कञ्चनपुरको बेदकोट नगरपालिका 7 मा रहेको बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्र वृद्ध आश्रमलाई खाद्यान्न सहयोग गरिएको छ। शनिबार सञ्जीवनी नेपालद्वारा सञ्चालित सुदूरपश्चिम पैरवी महिला सञ्जालका सदस्यहरूले आश्रममा खाद्यान्न सहयोग गरेका हुन्। भैलो खेलेर सङ्कलन गरिएको रकमबाट वृद्ध आमा बुवाहरूलाई आफैले खाना खुवाएर उहाँहरूको मुहारमा खुसी प्रदान गर्नुभएको छ। गत महिना समूहमा आबद्ध रहनुभएका दिदीबहिनीहरूले भैलो खेलेर सङ्कलन गरिएको रकमबाट वृद्ध आश्रममा पुगेरै सम्पूर्ण सदस्यहरूले खाद्यान्न पकाएर आफ्नै हातले खुवाएको सुदूरपश्चिम पैरवी महिला सञ्जालका संयोजक ज्योत्सना विष्टले जानकारी दिनुभएको छ।
हामीले चाहिँ यो समूहबाट खेलेको थियो। समूह चाहिँ सुदूरपश्चिम पैरवी महिला सञ्जाल सञ्जीवनी नेपालबाट चाहिँ हामीले 19 वडामा चाहिँ एउटा समूह गठन गरिएको थियो। त्यो समूह गठनमा चाहिँ एकजना हाम्रो भीमदत्त नगरपालिकाबाट भर्खरै एक महिना अगाडि चाहिँ हामीले देउसी भैली खेलेका थियौँ। त्यो देउसी भैलीबाट चाहिँ हामीले केही रकमहरू जम्मा भयो र त्यो रकममा चाहिँ हामी सबै दिदीबहिनीहरू बसेर चाहिँ छलफल गर्दा वृद्धहरूलाई चाहिँ यसो भोजनहरू अनि खानाहरू खुवाउन त अरू बाँकी चाहिँ कोषमा राखौँ र हामीहरू पनि त्यतै बसेर रमाइलो गरौँ भनेर सबै साथीहरूले भन्नुभयो र उहाँले त्यो भनेअनुसारले चाहिँ आज हामीले चाहिँ वडा नम्बर 1 कै वृद्धाश्रममा गएर चाहिँ वृद्धहरूलाई चाहिँ हामीले आफ्नै हातले खानासाना पकाएर चाहिँ उहाँलाई खुवायौँ र सबै दिदीबहिनीहरूले पनि उतै रमाइलो गरेर वृद्धाश्रममा बसेर हामीले पनि रमाइलो गऱ्यौँ। त्यहाँ वृद्धहरू चाहिँ बिचरा हामीलाई त एकदम उ लाग्यो के कुनै कहीँबाट पनि सहयोग नरहेछ, हामी जस्तै प्राइभेट संस्था रहेछ, कुनै सरकारले पनि उहाँलाई सहयोग नगरेको रहेछ। हामीले भर्खरै उहाँको इन्चार्जलाई पनि भन्यौँ के कसो छ यहाँ भन्दाखेरि तपाईँहरूले गर्दाखेरि यो आश्रम चलेको छ, हामीलाई कुनै सरकारीहरूले पनि सहयोग गरेको छैन, तपाईँहरूले गर्दाखेरि चलेको हो, ठिकै छ, यसरी नै हामी यो गरेको छौँ, कसैबाट यसो सहयोग हुन्छ भनेपछि ठिक छ, नत्र भए पनि कति सकिन्छ हामी आफै गर्छौँ भन्ने उहाँले भन्नुभयो। र मैले सबै दिदीबहिनीहरूलाई सङ्घ संस्थादेखि लिएर राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भनेपछि यतिको अरू अरू सामान्य यो खेलकुददेखि लिएर अनि यो सांस्कृतिक कार्यक्रमदेखि लिएर यिनीहरूमा चाहिँ बजेट छुट्टिन्छ र यस्तो संस्थामा किन छुट्टिँदैन? यसमा पनि सायद राजनीतिक दल र सङ्घ संस्थाहरूले दिएको बिचरा बिना गार्जेनविहीन भएर चाहिँ यसो वृद्धहरूमा वृद्धाश्रममा भएर ती वृद्धहरू बसिरहेछन् भने चाहिँ यसो हाम्रो ध्यान पनि त्यतातिर गयो भनेपछि अलिकति वृद्धहरूलाई केही सहयोग हुन्थ्यो कि भनेर मैले।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।